यो देशको जेलर, जेलमा बस्नेहरू, अपराध गर्नेहरू, अपराध चाहिँ उनीहरूको किटान गरेर जेलमा ज्वाइँ पाले जस्तो पाल्ने हो त?
त्यसलाई श्रममा लगाउनु पर्यो।
हो, त्यसलाई श्रम लगाउनु पर्यो। हो, यो कुरामा चाहिँ जोड छ हर्का मान्यज्यूसँग। मैले भन्ने गरेको थियो। अहिले चाहिँ अस्ति मैले सामाजिक सञ्जालमा सुनेको थियो, सबैले विकासको काममा लगाइदिने, जस्तै चीन विकास त्यसै भएको छैन। चीन भनेको जेलरले, कैदीले नै देश विकास गरेको छ, किनभने ज्ञान प्राप्त, सिप प्राप्त, फिजिकल हरेक कुरामा, तर सिधै काम नलगाउने, मासु भात खुवाउने, केही पैसा पनि दिने राज्यले, अनि लेबर किन खोज्नु पर्यो?
मजबुत।
त्यहीँ छ डक्टर, त्यहाँ इन्जिनियर, त्यहीँ छ डकर्मी, त्यहीँ सिकर्मी, त्यहाँ के के कर्मी निक्लिन्छ सबै एभ्रिथिङ निक्लिन्छ, जनशक्ति हुन्छ नि।
सबै खालका जनशक्ति छ त्यहाँ।
अब त्यो बुद्धि चाहिँ छैन, ज्वाइँ पालेको चाहिँ पालेछ, त्यस्तो लाखौँ मान्छेहरू कस्तो आनन्द खान पाउने, कहीँ कहीँ घुम्न पनि जान पाउने, त्यसो होइन नि त।
त्यहाँ आनन्द होइन उहाँहरूलाई।
उमेरको आधारमा, त्यहाँ पनि उमेर होला, उमेरको आधारमा, सिप र कलाको आधारमा अब कस्तो कस्तो युवाहरू त्यहाँ थुनेको छ। ल ल बाटो खन्न पठाइदिनुहोस् त, कहाँबाट? चाइनाबाट मान्छे माग्नु पर्यो, किन इन्डियाबाट मान्छे माग्नु पर्यो? पुल बनाउनु पर्यो, उहाँहरूले कति विकास हुन्छ, शारीरिक विकास हुन्छ, आयु बढ्छ नि त ती मान्छेको त। त्यहाँ बसेर खाइरहँदाखेरि अनेक रोग लाग्छ नि त, फिजिकल हुँदैन, एक्सर्साइज हुने भयो।
त्यहाँ त एक्सर्साइज हुने हो।
हो, यस्तो कुरा चाहिँ अहिले यो सरकारले गर्नेछ भन्दा असाध्यै मसँग म खुसी भएको चाहिँ त्यो कुरा हो। तर लागू गर्छ गर्दैन अहिलेसम्म थाहा छैन। अस्ति सामाजिक सञ्जालमा सुनेको, वाह, he is great,
त्यो सिस्टम लागू भयो भने देश
यस्तो भयो भने त देश यति छिटो विकास हुन्छ भनेको तपाईँको कस्तो कुरा गर्नुभएको? त्यो जिम्मा सरकारले मलाई दियोस्, ल म गर्छु, मलाई तलब दिनु पर्दैन, फेरि खाना पनि दिनु पर्दैन, म आफै खान्छु, मेरो छोराछोरीले कमाएर आएको छ, म बस्ने ठाउँ मलाई कहीँ के पनि दिँदैन पर्दैन,
तपाईँ त्यसको तपाईँ त्यो कार्यान्वयन गर्न तपाईँ तत्पर हुनुहुन्छ।
म तयार छु। सरकारले जिम्मेवारी दियो भने यो कुरोमा चाहिँ देश विकास गर्नलाई किन मर्न नपरोस्, एक थोप्पा रगत हुन्जेलसम्म काम गर्नेछु। अहिलेको माननीय गृहमन्त्रीज्यूले पनि त्यो आन्दोलनमा त पानी बाँड्ने मान्छे हो नि, म पनि पानी बाँड्ने मान्छे, म पनि पानी बाँड्ने मान्छे हो, मैले पनि बाँडेको छु।
उहाँ पनि एउटा संस्थाबाटै आउनुभयो।
खोइ त म गृहमन्त्री भएन नि त, सुदनजी त भयो त, त्यो चलाक थियो। मतलब त्यो सिपाहीले के मतलब भनेको अवार्ड न सवार्ड, त्यो इन्द्र गोले चोर हो ठग हो भने, एउटाले कुरा लगाइदियो भने ठग हो भनेर अनि यहाँ अनेक थरीकाको कुरा गरेर टर्चर दिने, जो मनोबल गिराउने काम त हामीलाई पुलिसबाट भएको छ।
प्रशासनले चिनेन।
मलाई एउटा याद आयो, गणेशमानले नेपाली जनतालाई भेडा बाख्रा किन भने, भेडा बाख्रा भन्यो भने त ए भेडा बाख्रा भन्यो भनेर थपडी बजाइदिने। किन भेडा बाख्रा भन्यो? भेडा बाख्राको नेता त भेडा बाख्रै हुन्छ नि त, आफू पनि भेडा बाख्रा हो नि त। कहिले जनताले सोच्दैन, लिडर त उनी हुन् त, भेडा बाख्रा बनाउने उही हो त।
लिडर त तिनै हुन् नि होइन?
अनि भेडा बाख्रा भनेर जनतालाई कराउने, त्यसैलाई चाहिँ सपोर्ट गरेर हिँडेपछि किन जनताको विवेक पनि नभएको, विवेकशीलभित्र पनि प्रश्न चिन्ह उठ्यो नि त।
जनताको विवेक त माथि पनि प्रश्न उठ्यो।
हो, त्यही भने जहिले पनि जनता सर्वोच्च हो। म जहिले भन्ने गर्छु, यो देशमा सबैभन्दा गलत गर्ने सङ्घ संस्था को हो? सरकारी निकायका भन्ने पनि प्रश्न चिन्ह उठ्छ नि। अहिले हामी सामाजिक अभियन्ता, मैले 66 सालदेखि अहिले सेवा गर्दैछु आफ्नो खाएर आफ्नो लाएर। सबैभन्दा बाधा भनेको हाम्रो प्रहरी प्रशासन चाहिँ। किन गर्नु पर्यो? तपाईँ को हो र? इन्द्र गोलेको ब्याकग्राउन्ड बुझ्नु पर्यो नि। यो मान्छे सामाजिक अभियन्ता हुन सक्छ कि सक्दैन?
कति सालबाट खटिरहेछ।
म त आफू बाँच्न सक्ने मान्छे हो, अर्कालाई बचाउने मान्छे हो, तर पुलिसलाई थाहा हुँदैन। एउटा सिपाही आएर हामीलाई थर्काउँछ यहाँ, के हो यो संस्था, के गर्न खोजेको, कसले गर भन्यो, मतलबै छैन। एउटा हुन्छ नि, म त उहाँहरूको त एउटा बाजे जस्तो काका जस्तो मान्छे हो नि। मेरो इन्द्र गोलेको ब्याकग्राउन्ड बुझ्नु पर्यो, राजनीतिक, सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक, आर्थिक ब्याकग्राउन्ड मेरो बुझ्नु पर्यो नि। नबुझिकन हाम्रो इज्जतै गर्दैन। सबैभन्दा सामाजिक संस्थालाई ओझेलमा पार्ने भनेको पुलिस प्रशासन नै हो, किनभने अधिकार दिएको छ। यो कुरा त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय गृहमन्त्रीज्यूलाई मैले निवेदन गरेको छु, विभिन्न तपाईँहरू जस्तो सामाजिक सञ्जालबाट।
कानुनी रूपमा
सुन्नुहुन्न कि के हो उहाँहरू? हामीले राज्यलाई सपोर्ट गर्छु, मेरो सम्पत्ति राज्यलाई दिन्छु भनेर नपाउनु
भनेपछि तपाईँहरूलाई उपेक्षा गर्यो, राष्ट्रले उपेक्षा गर्यो भने तपाईँहरूको भनाइ हो।
होइन, पुरा मतलब एउटै मात्र संस्था हो, त्यो संस्था भनेको नेपाल प्रहरी हो। देख्नै हुँदैन त हामी जस्तो सामाजिक संस्थामा।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग वर्तमान समसामयिक विषयमा कुरा गर्नका लागि वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यू हुनुहुन्छ। गोले सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ, बुढा शरीर ठिकै छ।
अब लामो समयदेखि विशेष गरेर वैदेशिक अब विदेशमा दुःख परेका र विदेशमा फँसेका नेपाली चेलीबेटी अथवा दाजुभाइहरूलाई उद्धार गर्दै आउनु भएको छ। के छ पछिल्लो अवस्थामा यो नयाँ सरकारसँगै केही प्रगति छ कि यसमा जस्तो पुरानो थियो उस्तै छ?
केही प्रगति भएको छ, तर प्रगतिको नाममा कता कलङ्क पनि छन्। प्रगति भनेर ठ्याक्कै हेरिहाल्ने ऐना जस्तो स्पष्ट चाहिँ भएको छैन। तर केही हदसम्म मेन पावरका साथीहरू चाहिँ अलिकति हच्किएको छ पछाडि, अलिकति केही मेन पावरलाई गलत गर्ने, कानुन मिचेर काम गर्नेहरूलाई चाहिँ अलिकति सजायको रूपमा निकै नै यसमा चाहिँ परिवर्तन आएछ भने अब व्यक्तिगत ढङ्गले युरोप पठाउँछु भन्ने त अझ बढेको छ।
अझ सामाजिक सञ्जाल अथवा मिडियातिर चाहिँ यो विशेष गरेर वैदेशिक रोजगार विभागतिर चाहिँ बिचौलिया रहित भयो भन्ने खालको समाचार आइरहेको छ। तपाईँ त त्योसँग सम्बन्धित व्यक्ति नै हुनुहुन्छ होइन?
एकदम एकदम
साँच्चीकै बिचौलिया रहित भएको हो वैदेशिक रोजगार विभाग?
होइन, बिचौलिया चाहिँ यस्तो हुँदो रहेछ, त्यहाँ ठिक उल्टो कुरा बुझाइमा जनताको पनि उल्टै छ। बिचौलियाहरूलाई निषेध छ भनेर हरेक मन्त्रालयदेखि लिएर हरेक विभागमा र सरकारी निकायहरूमा लेखेको देखिन्छ ढोका ढोकामा। तर बाहिरको बिचौलियाले बिगारेको छैन, भित्रको बिचौलियासँग साँठगाँठ गरेर बिगार्ने हो। सबभन्दा पहिले त सफा गर्ने हो भने आफ्नो घर सफा गर्ने हो, अर्काको घरलाई धुलो भएको देख्नु हुँदैन। र सरकारी निकायले वैदेशिक रोजगार विभागले साँच्चै नै भित्रको बिचौलियाहरूलाई सफा गर्न सक्यो भने, कारवाही गर्न सक्यो भने बाहिरको बिचौलियाले केही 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 गर्न सकिँदैन।
भित्रको बिचौलिया भन्नाले त्यहाँको कर्मचारी भन्नु खोज्नु।
यस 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 एकदम दुई मात्रै छैन। किनभने भित्रको बिचौलियाले सेटिङ नमिलाइकन बाहिरको बिचौलिया त त्यहाँ उभिनु नै सकिँदैन, उभिनु पनि पाउँदैन। त्यो साँठगाँठ गरेर योभन्दा अगाडि त्यस्तो भएको छ, बढी पाइन्छ भने अहिले चाहिँ अहिलेको सरकारबाट चाहिँ अलिकति डर भनौँ न, बिचौली भित्रको बिचौलिया भए पनि बाहिरको बिचौलिया भए पनि अलिकति केही डराएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ।
अब पछिल्लो समय जुन बालेन सरकारको गठनसँगै तपाईँहरू जस्तो जो उद्धारमा सक्रिय संस्थाहरू छ ती संस्थाहरूलाई नै अलिकति बिचौलियाको नजरले हेरियो भन्ने खालको समाचार पनि आएको छ, के यसको सत्यता चाहिँ के हो?
हजुर होइन, यो एकदम तपाईँले हरेक मिडियामा हरेक सामाजिक सञ्जालमा एउटा उद्धारको नाममा ठगी भयो, असुल गर्यो भन्ने कुरो चलेको हो। केही साथीहरूलाई पनि अनुसन्धानको उसमा पनि लगेको हो, अनुसन्धान पनि सरकारबाट गरेको पनि हो। तर केही साथीहरूले चाहिँ केही गरेको भन्ने कुरो बुझाइ चाहिँ छँदैछ होइन। मलाई पनि आफूलाई पनि त्यो अनुसन्धानको लागि इन्क्वायरीको लागि म आफू पनि गएँ र आफ्नो सत्य तथ्य कुराहरू सबै हो। गल्ती गर्नु हुँदैन, गल्ती नगरे पास छ के हुँदो रहन्छ भन्ने कुरो यो कानुनी राज्य हो, साँच्चै पशुपतिको देश हो, बुद्धको देश हो, सत्य सत्य नै हुन्छ जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ सत्यलाई पनि लुकाउन खोज्दाखेरि असत्य बढी जन्म हुन्छ, त्यसमा चाहिँ सम्बन्धित निकायहरूको पनि ध्यान जानुपर्छ। र अहिले वैदेशिक रोजगारमा विभिन्न किसिमको सामाजिक सञ्जालमा अहिले खालि वैदेशिक रोजगार वैदेशिक रोजगार यस्तो रे 10,000 10,000 भने यो 10,000 भनेको अव्यवहारिक हो। यो का अब केही साथीहरूले, मिडियाका केही साथीहरूले पनि, अब युट्युब चलाउने साथीहरूले पनि, सामाजिक सञ्जाल चलाउने साथीहरूले पनि अलि संयम अप्नाएर हेरिदिए हुन्थ्यो। सत्य तथ्य नबुझिकन ठग भनिदिने, चोर भनिदिने, फटा भन्ने, फेरि केही हाम्रो वैदेशिक रोजगार सम्बन्धी उद्धार गर्ने संस्था भनेर मान्छेको यत्र यत्र फोटो राखेर, श्रीमानले गलत गरे भने श्रीमतीको समेत फोटो राखेर जो समाचारहरू सम्प्रेषण गरिरहन्थ्यो, जहाँमा त्यो नै दर्ता नभएको, कुनै अधिकार क्षेत्रमा नभएको हुनाले यो अहिले चाहिँ साँच्चै नै भन्नुपर्दा सामाजिक संस्थाहरूलाई अहिले साँच्चै नै मागी खाने भाँडा हो भन्ने कुरोमा चाहिँ जनतामा धेरै यो चाहिँ भएको छ, गएको छ। तर जनताले सत्य र तथ्य कसले राम्रो काम गर्छ, कसको ब्याकग्राउन्ड, सामाजिक काम गर्ने व्यक्तिहरूको ब्याकग्राउन्ड, राजनीतिक ब्याकग्राउन्ड, आर्थिक ब्याकग्राउन्ड, सामाजिक ब्याकग्राउन्ड बुझ्न जरुरी छ है। जो व्यक्तिले आफू बाँच्न सक्दैन अरूलाई बचाउँदा आउँछ भन्दाखेरि सबैभन्दा बिग्रेको कुरा हो। तपाईँको कुरामा के सत्य छ भने सामाजिक सञ्जालमा यत्रतत्र धेरै भनौँ न सामाजिकको नाममा, उद्धारको नाममा धेरै झन् पीडितले पीडित बनाएको पनि कम छैन।
उद्धारको नाममा भनौँ न।
यो सत्य पनि हो कुरा देखेको छौँ, हामीले बुझेको छु।
अब
विभिन्न युनियन भनिदिने, सङ्घ संस्था भनिदिने, अभियन्ता भनिदिने कोही कम छैन क्या। ठाउँ पायो भने लुट्ने नै रहेछ। त्यस कारणले यो लुट्नेहरूसँग सजग र सचेत हुनु, जताचेतको अवृद्ध हुन हामीमा पनि जरुरी छ।
ओके, यो पछिल्लो सरकार गठनसँगै विभिन्न देशमा रहेको एम्बेसीहरूमा चाहिँ अलिकति सुधार आएको भन्ने कुराहरू छ। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ? तपाईँ उद्धार गरिरहँदाखेरि त्यो देशको पहिलोको सरकार हुँदा र अहिलेको सरकार हुँदा त्यो देशको एम्बेसी जो नेपाल एम्बेसी छ तिनीहरूले गर्ने रिस्पोन्समा केही फरक पाउनु भएको छ कि छैन?
होइन, छैन, फरक त छैन। एम्बेसीका स्रोत साधन छैन भन्ने हुन्छ। म चाहिँ एम्बेसीमा दिनको एकपल्ट कुरा गरेकै हुन्छु। हरेक केस आउँछ सम्बन्धित देशको एम्बेसी। फेरि एम्बेसी नभएको देशमा त अब इन्डियन एम्बेसीसँग, कुनै देशको कन्सुलरसँग म समन्वयन गर्छु, सहजीकरण गर्छु, त्यहाँबाट पनि उद्धार गर्न सकिन्छ। जस्तै हाम्रो नेपालमा इराकमा एम्बेसी छैन, कम्बोडियामा एम्बेसी छैन, त्यहाँ जति अहिले नेपालीहरू अल्पत्र अप्ठ्यारो परेको कहीँ पनि छैन।
कम्बोडिया
ल्याउने कसरी त भन्दाखेरि हामी विशेष गरेर कन्सुलरहरू, हरेक देशको कन्सुलर छ, हाम्रो एम्बेसी स्थापना नभएको देशहरूमा पनि त्यसमा चाहिँ हामी सहजीकरण गरेर मान्छे ल्याउनलाई सफल भएको छ। अहिले इराकबाट हाम्रो प्रतिनिधिबाट धेरै मान्छेहरू उद्धार भएको छ। नेपाल सरकारबाट अब इराक देशको लागि कुवेतले हेर्छ भने कुवेतका कर्मचारी गएर इराकमा मान्छे उद्धार गएको अहिलेसम्म देखेको छैन। कहिलेकाहीँ त्यो पासपोर्टहरू बनाउने बेलामा, बाँड्न जाने बेलामा जाँदो उहाँहरू जानुहुन्छ, तर पर्याप्त मात्रामा जति अहिलेसम्म मैले 17-18 वर्षको दौडानमा एम्बेसीले साँच्चै नै हामीलाई सहयोग गर्यो भन्ने मान्छे अहिलेसम्म भेटेको छैन। त मिलाएर बुझ्दा हुन्छ।
भेटाउनु भएको छैन। ओके,
फेरि मलाई फेरि विरोध गर्यो भन्लान्, I'm so sorry, विरोध गरेको होइन, यथार्थ कुरो चाहिँ भन्न पाइयो नि त।
तर यथार्थ हो नि होइन?
यो प्रजातन्त्र लोकतन्त्र अभ्यासमा त सत्य कुरो त बोल्न पाउँछ होला नि त, सत्य कुरो।
तितो सुन्ला तर सत्य कुरो यही हो होइन?
अनि यहाँको मैले करिब करिब अहिले 200-300 के अरे 2000-3000 जति मान्छे उद्धार गर्नेको क्रममा अहिलेसम्म कुनै पनि व्यक्तिले मलाई एम्बेसीले चाहिँ राम्रो गर्यो, सहयोग गर्यो, टिकट काट्यो, पठायो भन्ने चाहिँ मैले सुनेको छुइनँ।
आजसम्म सुन्नु भएको छैन। ओके, अलिकति वर्तमान राजनैतिक विषयमा कुरा गरौँ। पछिल्लो समय मधेसमा भड्किएको जो हिंसा होइन, त्यसलाई समाधान गर्नका लागि जो गृहमन्त्री जो हुनुहुन्छ सुदन गुरुङ, उहाँले खेल्नुभएको भूमिका, यसलाई तपाईँले कसरी लिनु भएको छ?
हजुर हजुर हजुर। गृहमन्त्रीज्यूलाई धन्यवाद। एउटा कुरो छ, सिद्धान्त, जहाँ दमन, जहाँ शोषण, जहाँ अत्याचार, अन्याय हुन्छ त्यहाँ विद्रोह जन्मिन स्वाभाविक हो। साँच्चै नै तराईका जुनै अब वर्ग र जाति समुदायको कुरा नगरौँ, नेपालीहरूलाई अलिक जनताबाट, सरकारबाट, सरी सरकारबाट चाहिँ अवहेलना भएकै हो, विभेद भएको नै हो, यो तपाईँ हामीले भन्न सकिन्छ। त्यसकारण त्यो अलिकति क्रोध निक्ल्यो केही दिन, तर सुदन गुरुङ जस्तो हाम्रो गृहमन्त्रीज्यू हामीले पाएका छौँ। उहाँ आफै त्यहाँ जानु भएर अहिले त्यो जातीय दङ्गा र धार्मिक दङ्गालाई चाहिँ अलि न्यूनीकरण गर्ने अवस्था भएको छ र गर्नुपर्ने एउटा जिम्मेवारी मन्त्रीले गर्नुपर्ने कुरा उहाँले निभाउनु भएको छ। उहाँलाई चाहिँ हामी सामाजिक संस्थाको तर्फबाट उहाँलाई धन्यवादै भन्छौँ।
भनेपछि उहाँले जुन खालको भूमिका खेल्नुभयो, अहिले जुन त्यहाँ एउटा साम्प्रदायिक घटना घटिरहेको थियो, त्यो घटनालाई मिलाउनका लागि अथवा त्यसलाई शान्त पार्नका लागि जुन खालको भूमिका निभाउनु भयो, यो चाहिँ सराहनीय योग्य छ होइन?
एकदम योभन्दा अगाडि हामीले देखेको पनि छैन, सुनेको पनि छैन, गृहमन्त्रीहरू यसरी अपराध भएको ठाउँमा, घटना भएको ठाउँमा, दुर्घटना भएको ठाउँमा आफै गएर जो आफूले आँखाले हेर्ने र सम्बन्धित आफ्नो निकायभित्रको चाहिँ अराउने, यस्तो गर्ने उस्तो गर्ने, मेलमिलापको वातावरण क्रिएट गर्ने, सहजीकरण गर्ने, समन्वयन गर्ने कुरामा चाहिँ यो एउटा ऐतिहासिक हो। यो हाम्रो माननीय गृहमन्त्रीज्यूको, यो सुदन गुरुङज्यूको चाहिँ मलाई चाहिँ ठिक लाग्छ। तर उहाँलाई भनिन्छ मान्छेहरूले, धेरै मान्छेले मैले भनेको सुन्छु साथीभाइहरूमा, उहाँले हिँड्न जानेन, खाना जानेन, लाउन जानेन भन्ने कुरो धेरैले कुरा काटेको मैले पाएँ। तर हामीलाई लाउन र खानाको अर्थ होइन, तर हामीलाई काम चाहिन्छ, काम चाहिन्छ, व्यवहार चाहिन्छ।
उहाँको व्यवहार होइन कस्तो छ, काम कस्तो छ।
जनतासँग घुलमिल भएर जनताको दुःख सुखमा घर घर पुगेर, व्यक्ति व्यक्तिसँग पुगेर समन्वयन गरेर, सबैलाई छलफल गरेर तपाईँहरूको केमा चित्त दुखो, किन यस्तो गर्नुभएको, हामी सबै नेपाली हो, मिलेर बस्नुपर्छ। यो हाम्रो देश सानो छ, यो देशमा पनि हामी आफआफमा झगडा गर्ने, जातीय दङ्गा फैलायो, धार्मिक दङ्गा फैलायो भने त हामी त मास्नुदेखि विकल्प त केही पनि छैन, हामी त रहँदैन, देश पनि रहँदैन।
अझ के सामाजिक सञ्जालमा केही अभियन्ताले यसोसम्म लेखेका थिए कि जो उहाँलाई ट्याग लगाइन्छ उहाँ डिजे बजाउने भनेर होइन, हाम्रो सुदन गुरुङलाई डिजे बजाउनेलाई होइन, त्यहाँ चाहिँ जुन प्रधानमन्त्री हुनुहुन्छ त्यहाँको मैथिली भाषादेखि त्यहाँको रहनसहनदेखि होइन सबै जान्ने प्रधानमन्त्री चाहिँ त्यहाँ जानु पर्थ्यो भन्ने खालको अभिव्यक्तिहरू दिइरहनु भएको थियो। कसरी लिनु भएको छ? कि साँच्चीकै त्यहाँ बालेन शाह सामान्य प्रधानमन्त्री गएको भए अझ फरक अवस्था बन्थ्यो कि भन्ने तपाईँलाई लाग्छ कि के छ तपाईँको व्यक्तिगत विचार चाहिँ?
होइन, यो सम्माननीय प्रधानमन्त्रीजीले आफूलाई आफ्नो गृहमन्त्रीलाई खटाउनु भएको छ। उहाँहरू दुईजनाको सल्लाह पक्कै होला है। अहिले काम गर्ने मान्छे त दुईजना उहाँ मात्रै देख्छौँ हामी त, जहाँ पनि सुन्छौँ नि सामाजिक सञ्जालमा हरेक ठाउँमा बालेन सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू नै अग्रपन्थीमा देखिन्छ जनताको सामु होइन। हरेक ठाउँमा हरेक घटनामा चाहिँ पुगेको। योभन्दा अगाडि यसरी गृहमन्त्रीहरू यस्तो मन्त्रीहरू यसरी गएर चाहिँ जनता सामु गएर जनताको दुःख र सुखमा साथ दिने मन्त्रीहरू हाम्रो नेताहरू त हामीले पाएको थिएन, अहिले पाइरहेको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि
यसलाई हामीले धैर्य धारणा गर्नु पनि जरुरी छ। कति कुरामा काम गर्ने क्रममा गल्ती चाहिँ हुन्छ नै, गल्ती हुन्छ मान्छेको, नहुने होइन। मलाई त यस्तै पनि मैले केही मिडिया साथीहरूलाई भनेको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भारतले नेपालको भूमि मिचो भन्ने सन्दर्भमै विवाद आएको थियो, तर नेपालले पनि उहाँको भूमि मिचेको छ भारतको भन्दा नभनिदियो हुन्थ्यो, त्यसले ठुलो विवाद आयो, जनताले त्यो असह्य भयो, उहाँकै कार्यकर्ताले त विरोध गर्यो नि त, आफ्नै पार्टीमा पनि विरोध गर्यो त, यति चाहिँ नबोलिदियो हुन्थ्यो भन्ने चाहिँ हो।
एउटा अपेक्षा।
तर आफ्नो पार्टीभित्र उहाँको रविजीको अब राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सभापतिज्यूको चाहिँ त्यहाँ अलि गाह्रो छ, मिलाउन चाहिँ गाह्रो छ। हामीले भन्न सजिलो छ, भित्र मिलाउन चाहिँ गाह्रो छ। हामीले आफ्नो घरभित्र मिलाउन त कत्रो गाह्रो हुन्छ, आफ्नै सन्तानभित्र। यो समाज, यो देशको जनता सबैलाई विभिन्न पार्टी यहाँ र त्यहाँ भनेर एकअर्कालाई गाली गर्ने, आफूले गरेको ठिक छ अरूले गरेको बिठेक भन्ने एउटा संस्कार विकास भएको छ हाम्रो दिमागमा, मेमोरी भरेको छ। त्यो चाहिँ अलिक विचार गरिदिए हुन्थ्यो भन्ने मेरो अनुरोध मात्रै हो, विरोध पटक्कै होइन। होइन
त्यस्तै अब रवि लामिछानेको कुरा गरिहाल्नुभयो। अब सुदन गुरुङ र सामान्य प्रधानमन्त्री बालेन शाह मिलेर हिलो छ्याप्ने काम हुन्छ, त्यसलाई सफाइ गर्ने काम चाहिँ रवि लामिछानेको काँधमा छ भनेर नि बाहिर विश्लेषण गरेको हामी पाउन सक्छौँ। साँच्चीकै एउटा खम्बा भनौँ न, यो सरकारको खम्बाको रूपमा रवि लामिछानेलाई चित्रण गर्न खोजिएको कि कसरी बुझ्नु भएको छ?
होइन, यस्तो छ, पार्टीको हिसाबमा त सभापति ठुलो हो नि त। भोलि सभापतिले चाहियो भने पार्टीमा कुनै निर्णय गर्यो, केन्द्रीय कमिटीले निर्णय गर्यो भने अहिलेको मन्त्रीहरूलाई त भटाभट फिर्ता बोलाएर अर्को नियुक्ति गर्न सक्छ नि त। पार्टीको त त्यो हो नि त, पार्टीको ब्रेक त सबै कुरो त सभापतिज्यूको हुन्छ, तर सभापतिज्यूले पनि केन्द्रीय कमिटीले निर्णय गरेको कुरालाई त लागू गर्ने हो। आफू एउटा एकलौटी गर्यो भने त फेरि त्यो त यही पुरानो जस्तै नै भइहाल्छ, डिक्टरसिप भन्छ नि, डिक्टरसिपले देश चल्दैन नि त।
त्यहाँ त बालेनलाई आरोप लाग्ने गरेकै त्यही छ, बालेन सरकार डिक्टेटरसिपमा जाँदैछ भन्ने खालको उहाँमाथि आरोप पनि लाग्ने गरिन्छ।
प्रजातन्त्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले नै निर्देशन दिने हो त। ओ प्रधानमन्त्री जबसम्म त्यो पदमा रहिरहन्छ, सम्माननीय कार्यकारिणी प्रधानमन्त्री प्रजातन्त्र अभ्यासमा होइन, उहाँ चाहिँ देश चलाउनु पर्ने मान्छे उहाँ नै हो। त्यस हुनाले उहाँले आफूले लागेको कुराहरू त भनिहाल्नुहुन्छ नि, त्यो त गर्नु पनि त्यति नराम्रो त होइन हो। जनताको विपक्षमा, देशको विपक्षमा काम गऱ्यो भने हामी आवाज उठाउन छँदैछौँ क्यारे, तपाईँ हामीले उठाउनै पर्छ, चुप लाएर बस्नु हुँदैन। तर एउटा नेपालमा चाहिँ एउटा संस्कार, खराब संस्कार छ कि आफ्नो पार्टीको मान्छेले, आफ्नो पार्टीको मन्त्रीले, प्रधानमन्त्रीले भन्यो भने जे पनि राइट, आफ्नो अनुकूलको कुरा गरिदियो भने जे पनि राइट, तर आफ्नो अनुकूल बेगर अर्को कुरामा गइदियो भने एउटा गाली गलौज गर्ने, जथाभावी भन्ने, खुट्टा तान्ने प्रवृत्ति त हाम्रो कल्चरै भइसक्यो नेपालीहरूको। यसमा हामीले धेरै बोलिरहनु, यो चर्को भाषा गरेर काम छैन, किनभने सुध्रिनेवाला कोही पनि छैन।
अब तपाईँले यसरी सरकारको बयान गरिरहँदाखेरि, सपोर्ट गरिरहँदाखेरि, तर बाहिर भने अहिले सामाजिक सञ्जालबाट चारैतिरबाट बालेन सरकार एउटा घेराबन्दीमा पारिएको कुरोहरू बाहिर आइरहेको छ। आज मात्रै दुर्गा प्रसाईले पनि एउटा उहाँहरू पत्रकार सम्मेलन गरेर बालेन सरकार विरुद्ध धावा बोलिसक्नु भएको छ। भनेपछि तपाईँले सपोर्ट गर्नुभएको छ, तपाईँले राम्रो काम देख्नु भएको छ, फेरि केही व्यक्तिहरूले बालेन सरकार जुन यो अहिलेको वर्तमान सरकार बनेदेखि नै पुरै डामाडोल मात्रै देख्नु भएको छ, यो कस्तो नजर हो, यो के हो खास?
होइन, एउटा डामाडोलमा चाहिँ के देखिन्छ भने यो करको कारणले श्रावण 1 गतेदेखि लागू गर्यो उहाँको चाहिँ अर्थमन्त्रीज्यूले, त्यहाँ चाहिँ गलत भएको हो। गलतलाई चाहिँ हामीले गलत भन्नु पर्यो।
भनेपछि यो सरकार असफल भनौँ न, अहिलेको आलोचित हुनुमा अर्थमन्त्रीको
त्यहाँ आलोचित गराउने एउटा इस्यु चाहिँ त्यो हो, श्रावण 1 गतेदेखि त्यो विभिन्न उसमा चाहिँ जनतालाई फ्यासिलिटी दिनुपर्ने ठाउँमा उल्टो चाहिँ कर बढाएपछि जनता रिसाउनु कारण त्यो हो।
अर्थमन्त्री। कर लगाइयो, बिजुलीमा कर लगाइयो, स्वास्थ्यमा।
यसमा यसले अलिकति गम्भीर रूप लिएला कि जस्तो पनि लाग्छ मलाई। यसले सरकारलाई निकै नै यसलाई धाउधाउ बनाउने हो कि, यो चाहिँ गलत हो है, गलतलाई गलत भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ भनेर मैले अघि भनिरहेको छ। अब दुर्गा प्रसाईको कुरो निकाल्नु, दुर्गा प्रसाईजी त उहाँ एकदमै आवश्यक मान्छे ठान्छु म है, तर उहाँले गाली गलौज गर्ने, उहाँले नभन्ने भन्ने त केही हुँदैन, उहाँले भनेर केही पनि लागु भएको छैन अहिलेसम्म है।
पहिला पनि उस्तै थियो, अहिले पनि उस्तै छ भन्नुभयो।
आए पहिले पनि हुन्छ। म सामान्य ढङ्गले उहाँ दुर्गा प्रसाईजीलाई मभन्दा जान्ने होला, बुझ्ने होला, राजनीतिक होला, के होला है, आफ्नो ठाउँमा छ। एउटा नागरिकको हैसियतले भन्दा उहाँ बोलिरहने मान्छे हो, अब बोलिरहन्छ, उहाँको बोली त्यस्तै हो र उहाँले बोलेको कुरा केही पनि भएको छैन, लागू गर्न सक्नु पर्यो नि त। कति 20 लाखभन्दा मुनिका ऋणहरू सबै निःशुल्क गराइदिने भनेर एकपल्ट लावा लस्कर ल्याएको थियो नि यहाँ उहाँले त।
अनि उहाँ प्रधानमन्त्री भयो भने चाहिँ मिना गर्ने भन्ने कुरा हो नि त।
तर एउटा कुरो चाहिँ उहाँको पछाडि पिपुलहरू के को लागि लाग्छ भन्ने कुरो चाहिँ त्यो सरप्राइज कुरा हो है।
हिजोसम्म पनि माइती घरमा लघुवित्त पीडितहरू टन्नै थिए, हिजो मात्रै केही सरकारसँग सम्झौता भएर जानुभएको छ।
खोइ त उहाँले सुन्नु न, तपाईँले जति पनि ब्याज मिना गर्न उहाँले सक्नु भएको छैन, उहाँको बोली त खोइ त कहीँ पनि लागु भएको जस्तो देख्दैन। उहाँले राम्रो कुराहरू पनि उठाएको छ, केही कुरा चाहिँ उहाँले राम्रो देश र जनताको पक्षमा, गरिब दुखीको पक्षमा, पीडितको पक्षमा उठाएको थियो। तर अहिलेसम्म उहाँले गरेको कुरा त कहीँ केही पनि लागु भएकै देख्दिनँ म त।
त्यसै उहाँले
अझ मेरो गलत हुनसक्छ है, तर उहाँ चाहिँ आवश्यक मान्छे चाहिँ हो, फेरि
देशका लागि चाहिने मान्छे हो।
चाहिने मान्छे चाहिँ हो। त्यस कारणले गर्दा उहाँको बारेमा धेरै नबोलौँ।
अब पछिल्लो समय यदि बालेन शाह र सुदन गुरुङको चर्चा भन्दा अरू कसैको चर्चा छ भने त्यो हर्क साम्पाङको छ। किन भन्दा अरू ठुला दलहरू भए पनि उहाँको 3 सिटे हर्क साम्पाङले सरकारमा तहल्का मचाइरहेको अवस्था छ होइन। यो हर्क साम्पाङको यो गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब मैले त हर्कजीको विरोधै गर्न सकिँदैन है। हर्क साम्पाङजीले कहिलेकाहीँ टङ स्लिप हुन्छ, उहाँको प्रस्तुति स्पिच चाहिँ अलिक द्रुत गति, तीव्र गतिमा जान्छ। कति कहिले आवेशमा पनि हुनसक्छ मान्छेमा होइन, आवेश पनि हुँदो हो। अब के छ, टेन्सन हुन्छ होला, के के हुन्छ होला, तर आवश्यक मान्छे हो उहाँ पनि, असाध्यै नै राष्ट्रलाई चाहिने मान्छे नै हो, नेपाललाई नेपालीलाई चाहिने मान्छे हो।
राष्ट्रलाई चाहिने मान्छे हो।
तर अलिकति बढी विवादमा ल्याउने, किनभने कुनै कुराहरू सत्य बोल्नुहुन्छ। उहाँले बनाएको पुलहरू हामीले कहिले बिर्सिन सक्छ? कुन चाहिँ प्रधानमन्त्रीले बनाएको छ त पुल? पैसा उठाएर अहिले उहाँलाई आरोप लागेको छ, के अरे के भन्छ,
त्यही त 60 लाखमा बन्ने पुल चाहिँ 1 करोड 20 लाखभन्दा माथि चाहिँ गयो भनेर उहाँमाथि चाहिँ आरोपहरू लाउने गरेको छ।
त्यो त गर्न नसक्नेले भन्ने शब्द हो त्यो। त्यो आरोप नलाउने को छ? खुट्टा तान्ने प्रविधि कोसँग छैन? तर त्यो पुल बनाएर नराम्रो काम गरे, ल पैसा उठाएर भयो, उहाँले लुटेको त होइन नि, कि लुटेको हो त?
नराम्रो त होइन।
जबरजस्ती कसैले लुटेको छ? छैन नि त। तर उहाँले मागेर होस्, आफूले राखेर होस्, आफूले श्रम भोगाएर होस्, आफूले ढुङ्गो बोकेर होस्, तर पुल त बनाइदियो नि। फेरि बनाउँदैछ अनेक तरिका विकासका काम, विकासको क्रममा अगाडि बढाउने मान्छेलाई खुट्टा तान्ने प्रविधि चाहिँ कसैले गर्नु हुँदैन। त्यो अहिले हर्काजीलाई गाली गर्नु भनेको मलाई व्यर्थ जस्तो लाग्छ, किनभने अलिकति संविधान सभाभित्र चाहिँ अलिकति प्रस्तुतिमा उहाँको अलिकति तीव्रै गति नै हो, अलिकति द्रुतै हो।
उहाँ सोसल मिडियामा अलि धेरै बोल्नुहुन्छ भन्ने कुरा हो।
अब अलिकति उहाँले अलिकति उफ्रिने बानी भनौँ न, उहाँको चाहिँ भएकै हो, उहाँको जातीय स्वभाव हो। हाम्रो जातीय स्वभाव पनि त्यस्तै हुन्छ, अलिकति बिस्तारै बोल्न नजान्ने, अलिक कराएर बोल्दाखेरि अरूले ओ छुचो रहेछ, यो त फटा रहेछ भन्ने पनि बेर लाउँदैनन्।
भनेको उहाँ
त्यस कारणले अलिकति मुख चाहिँ अलिकति हामीले सम्हाल्नुपर्छ भन्ने चाहिँ हो, संयम अप्नाउनु।
भविष्यमा हर्क साम्पाङ प्रधानमन्त्री, यो देशको सामान्य प्रधानमन्त्रीको रूपमा देख्नुहुन्छ तपाईँ? आफ्नो व्यक्तिगत भ्यूमा चाहिँ
अब म त अग्रिम शुभकामना,
देख्नुहुन्छ त्यो कुराहरू?
अग्रिम शुभकामना मलाई हुनुपर्छ।
तर पछिल्लो अवस्थामा उहाँलाई पनि
एउटा जनजातिको छोरा भयो भने म त ठान्छु, म आफै भएको जस्तो ठान्छु। त्यस कारणले त्यसमा दुई मात्रै भएन। उहाँको मैले त अग्रिम शुभकामना दिन्छु उहाँहरूलाई।
त्यही त उहाँ चाहिँ अब यो जति जुन खालको उहाँले स्ट्याटसहरू लेख्नुहुन्छ होइन, जुन खालको अभिव्यक्तिहरू चाहिँ फेसबुकमा राख्नुहुन्छ, त्यो कारणले चाहिँ उहाँ पछिल्लो अवस्थामा उहाँको क्रेज चाहिँ घट्दै गइरहेको छ भन्ने आरोप छ उहाँमाथि।
क्रेज घट्दैन, जनताको मूल्याङ्कन हो, जनताले गर्ने हो, पार्टीले गर्ने होइन। अबभन्दा विद्रोह पार्टीहरूले त भन्ने नै कुरा भइहाल्छ, तर उहाँको के के घट्यो भन्ने कुरो चाहिँ त्यो मिथ्या कुराहरू हो, यो सम्भव छैन। मैले बुझेको कुरा हर्काजीलाई अहिले नराम्रो भन्ने मान्छे कमाइ होला, केही मान्छेले त बेसरी गाली गरेछ, त्यो कता कता गाईको कुरा, के के को कुरा, भैँसीको कुरा, बाख्राको कुरा, के के कुरा आयो, बाँदरको कुरा पनि आए, त्यहाँ के के कुरा आयो, यो कुरामा कुरा गर्नुहुन्न हामीले। यो सामान्य कुराहरू, बच्चा खेल्ने कुराहरू गर्नुहुन्न।
उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ कि देश बनाउने अभियानमा गाली खाने कि हरेस खाने भनेर प्रश्न गर्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन होइन, देश बनाउने ठाउँमा अनुकूल मिलेसम्म देश बनाउन लागि गाली पनि खाइन्छ, कहिले ताली हुन्छ, कहिले गाली हुन्छ, कहिले फुलमाला हुन्छ भने कहिले काहीँ जुत्ताको माला पनि हुन्छन्। त्यो हुने प्रक्रिया हो, त्यो सिस्टम हो के उसमा। अब चित्त नबुझ्नेहरूले जुत्ताको माला लाउनुपर्छ भन्छ, चित्त बुझेकोहरूले चाहिँ के भने फुलको माला लाउनुपर्छ भन्छ। तर अहिलेसम्म उहाँले फुलकै माला लगाइरहेछ। तर एउटा दुःख लाग्दो कुरा चाहिँ अस्ति मन्दिरमा छिर्न नदिएको, जानकी मन्दिरमा छिर्न नदिएको कुरा चाहिँ असाध्यै दुःखदायी, असाध्यै नराम्रो कुरा थियो। त्यो चाहिँ गर्नु हुँदैन। मैले योभन्दा अगाडि हजुरहरूको मिडियाबाट बोलेको छु, यो जनावर प्रविधि हो। जातमा ठुलो, धर्ममा ठुलो, यो मन्दिर मेरो, त्यो गुम्बा मेरो, त्यो कसको के हो, यो चाहिँ एकदम सरासरी यो पशुले गर्ने व्यवहार हो। त्यसमा चाहिँ मलाई पनि एकदमै चित्त दुखिया छ। र राम मन्दिरमा उहाँ जाँदाखेरि क्रिस्चियन भनेर छैन, न उहाँ क्रिस्चियन हुन्, के भन्छ आफू चाहिँ राईको आफ्नो जे धर्म छ, त्यो परम्परा छ, संस्कार छ, त्यो भएको मान्छेलाई क्रिस्चियन भनिदिने, कसैले हिन्दू भनिदिने, कसैले बुद्धिस्ट भनिदिने, कसैले सिख जैन भनिदिने, त्यस्तो पनि हुन्छ।
तर क्रिस्चियनै भए पनि त त्यो एउटा आस्थाको विषय हो, त्यहाँ जाँदा के नै हुन्थ्यो र, होइन?
अब क्रिस्चियन भएको मान्छे छिर्न पाउँदैन, क्रिस्चियन नेपाली होइन, बुद्धिस्ट नेपाली होइन।
त्यही त।
तर एउटा कुरा मैले अलिकति भन्न मिल्छ मिल्दैन मलाई त्यो थाहा भएन। एकल जाति एकल धर्मको वर्चस्व छ यो देशमा, पहिले पनि थिए, राजा पालदेखि राणाका पालदेखि। त्यो वर्चस्वलाई उहाँले कायम गर्न खोज्छ क्या। त्यो मानसिकता बोक्नेहरू, गरिबी मानसिकता भन्छ त्यो, धनी चाहिँ होइन, गरिब मानसिकता बोक्ने, एकल जाति, जातमा ठुलो हुनुपर्ने, आफूमा सबै सधैँ आफूले देश चलाइरहनु पर्ने, अरू आयो भने ईर्ष्या गर्ने, यी एकल जाति छ, त्यो जातिलाई चाहिँ त्यो मनोबल बढाउने छन्, ती चाहिँ सरासरी गलत
अझ पछिल्लो अवस्थामा जुन हिंसा घट्यो तराईमा, त्यसलाई पनि उहाँ अझ केही मानिसहरूले त उहाँमाथि नै आरोप लगाउने गरेको पनि पाइयो हामीले, होइन?
हो, यही हो। आरोप लगाउँदा भन्दाखेरि मिथ्या आरोपहरू लगाएर के हुन्छ त? जनताले सपोर्ट गर्नुपर्छ, देश र जनताको पक्षमा हुनुपर्छ। जे कुरा तपाईँ हामीले नागरिकले होस्, नेताले होस्, मन्त्री होस्, प्रधानमन्त्री, राष्ट्रपति जसले होस्, देश र जनताको पक्षमा बोलेको कुरालाई राम्रो कुरा राम्रो भन्नुपर्छ, गलत कुरालाई चाहिँ गलत। मैले अघि भनेँ नि त तपाईँलाई। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यति नबोल्ने हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मेरो भावना हो, मेरो विचार हो।
होइन अहिले त्यो जस्तै हर्का साम्पाङले पनि केही कुराहरू होइन नरो सुधारे भए हुन्थ्यो।
हर्का साम्पाङज्यूले केही कुरा सुधार्नुपर्छ भन्ने पनि मेरो अब फेरि मैले इन्द्र गोलेले सुधार त्यो को हो भन्नेलाई फेरि समस्या यहाँनिर पनि आउँछ। त्यसो नभनिदिनु होला, शब्दहरू सुधार्नुहोस्। आफ्नो रिस हुन्छ नि, रिसले त आफू खाने हो नि, अर्का खाने होइन। रिस चाहिँ हामी मान्छेको बढी छ। त्यो रिसको आवेशमा बोल्दा आफूले के बोल्यो आफूलाई पनि थाहा हुँदैन। रिस भनेको त्यो क्रोध भनेको त्यस्तो शत्रु हो जसले आफूले जे के बोल्यो त्यो रिसको बेलामा, क्रोधको बेलामा त्यो थाहा हुँदैन। त्यसो हुनाले क्रोधित हुनु त्यति राम्रो होइन, सुध्रिनुपर्छ।
जस्तै उहाँले भनौँ न कहिलेकाहीँ त स्ट्याटसबाट भए पनि जनताकै आवाज बोल्ने गरिन्छ, होइन?
हो, त्यो त हो।
भर्खर मात्र एउटा स्ट्याटस लेख्नु भएको छ, ग्यासको लाइनमा जुनी बित्ने भयो, ढिलो हुन्छ है भात खाएर आउँदा भनेर एउटा साङ्केतिक विरोध जो अहिले ग्यासको जुन कृत्रिम अभाव भनेर चाहिँ सरकार पक्षले भनिरहेको अवस्था छ, होइन?
हजुर हजुर,
यो विषयलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
होइन, यस्तो कुराहरूमा सम्बन्धित निकायहरूले गरिरहेको कुरालाई सम्बन्धित अब मन्त्रालयदेखि लिएर विभागदेखि लिएर त्यो काम गरिरहेको अवस्थामा अरूले यो कुरालाई यस्तो भयो उस्तो भएर टिक्का टिप्पणी नगर्दा राम्रो। सरकारले गर्छ, सरकारले गर्छ।
काहीँ न काहीँ रूपमा सरकारलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने तपाईँको होइन?
होइन, सरकारले जनताले सपोर्ट नगरे राज्यको सरकारको के अर्थ हुन्छ? न्यायाधीश हो नि जनता त, न्यायाधीश हो नि, सबैभन्दा सर्वोच्च हो नि जनता त।
त्यही जनताले भोट दिएर सरकार बनाएका हुन्।
जनताले भोट दिएर आएको मान्छे जनताको कुरा नसुन्ने त, उहाँले जनताको कुरा सुन्नु पर्यो नि त। जनताकै कुरा नसुन्ने मान्छे त कसरी हुन्छ? त्यो हो, त्यही उनीहरूलाई असफल हुन्छ। अहिलेको पुराना दलहरू किन यसरी पत्ता साफ हो त? त्यो त विकल्प खोल्छ नि जनताले। हो, जनता न्यायाधीश, जनताले देखाएन, दुई तिहाईको सरकार बनाइदिएन। अब दुई तिहाईको सरकार बनाएर जनताको विपरीतमा काम गर्नुहोस् त, अहिलेको यो सरकार पनि ठिक छ? टिक्दैन नि। सरकारले त 5 वर्षपछि त सजाय दिइहाल्छ नि फेरि।
त्यही त अहिले कुनै बेला होइन यो उज्यालोको देउता भनेर चिनिने कुलमान घिसिङज्यूले, उज्यालो नेपालको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर,
उहाँले चाहिँ अबको बालेन सरकार अब 5 वर्ष पनि नटिक्ने अवस्था आयो भनेर चाहिँ उहाँले टिप्पणी गर्नुभएको रहेछ। यो विषयले कसरी लिनु भएको छ? के साँच्चीकै बालेन शाह 5 वर्ष नटिक्ने हो?
यो चाहिँ नसोधियोस् भन्ने प्रश्न आयो फेरि मलाई, कस्तो गाह्रो भयो क्या। कुलमानजीको नाम लिइहाल्नुभयो तपाईँले, नलिँदा हुन्थ्यो भन्ने मेरो सोच।
होइन, तर तपाईँको व्यक्तिगत विचार त राख्न पाउनुभयो
मलाई कुलमानजीको बारेमा टिक्का टिप्पणी गर्न मनै छैन, पटक्कै छैन, किन मेरो कुरा हो, तैपनि सोधिहाल्नुभयो।
नि। त्यो त तपाईँको स्वतन्त्रको कुरा हो। तर उहाँ जतिको विज्ञ मान्छे, कुशल व्यवस्थापक मान्छेले एउटा जुनसुकै कुरा बोल्दाखेरि एउटा अर्थपूर्ण रूपमा चाहिँ हेरिन्छ।
तपाईँले विज्ञ भन्ने शब्द प्रयोग गर्नुभयो, कुलमानजी कुन विषयको विज्ञ हो?
एउटा
राजनीतिक, सामाजिक अथवा
व्यवस्थापकीय रूपमा त उहाँ विज्ञ नै भनौँ न, एउटा प्राधिकरणलाई एउटा घाटामा उहाँ ठिक छ, यदि राजनैतिक रूपमा उहाँ नहोला तर व्यवस्थाकीय रूपमा त उहाँ एउटा विज्ञ नै हो नि।
हो? एकदम एकदम देश चलाउने मान्छे राजनीतिक विज्ञ हुनुपर्छ, राजनीतिक र देशलाई नापजाप गर्न सक्ने मान्छे हुनुपर्छ।
व्यवस्थाकीय विज्ञले हुँदैन।
कुलमानजीको कहिले पनि कसैले विरोध गर्न सकिँदैन, जहाँ कि उहाँको प्राविधिक
प्राविधिक विज्ञ हुनुहुन्छ उहाँ।
ज्ञान जो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो त्यसलाई त धन्यवादै हो नि। तर उहाँको राजनीतिक विज्ञ चाहिँ कतिको चल्न सक्छ? राजनीतिकमा कुटनीतिक गर्न सक्नुपर्छ होइन? र उहाँहरूको बानी चाहिँ अलिकति के छ भने उहाँहरू पढे लेखेका मान्छे, प्राविधिक मान्छे, र उहाँले चाहिँ आफ्नो टिममा चाहिँ उहाँले अलिकति पढे लेखा पिएचडी गर्ने इन्जिनियर, डाक्टर, पाइलट मात्रै खोज्नुहुन्छ कि उहाँले। यहाँ पाइलट खोजेर इन्जिनियर खोजेर राजनीति गर्ने त सम्भव छैन। त्यसमा चाहिँ अलिकति उहाँले डाइजेसन गर्नुपर्छ जस्तो लाग्छ। राजनीतिक चरित्र क्या, असाध्यै नै राजनीतिक चरित्र हुनुपर्छ। हामी तामाङको छोरा, उहाँलाई प्रधानमन्त्री होस् भनेर त हामी त दौडेकै हो नि त, हामी प्रधानमन्त्री बनाउँछौँ भनेर पनि हिँडेकै हो नि त, बन्न सकेन। कसको कारणले? प्रश्नवाचक चिन्ह त लाग्यो नि।
तपाईँले यो प्रश्न गरिरहँदाखेरि अघि पनि भनिहाल्नुभयो तपाईँले, उहाँ एउटा प्राविधिक रूपमा विज्ञ हुनुहुन्छ तर राजनैतिक र कूटनीतिक रूपमा चाहिँ त्यति पोख्त हुनुहुन्न भन्ने तपाईँको आशय रह्यो। अबको
मैले हुँदै होइन भनेको छुइनँ है, फेरि यो कुरा अलिकति गलत भयो कि।
त्यही त, अबको भविष्य चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ उहाँको?
उहाँको भविष्य राजनीतिमा अग्रिम शुभकामना उहाँलाई पनि। यो देशमा तपाईँ पनि प्रधानमन्त्री भएको देख्न चाहन्छौँ हामी, शुभकामना चाहिँ दिन्छु।
शुभकामना चाहिँ दिनुहुन्छ, शुभकामना सबैलाई दिनुहुन्छ।
तर धेरै कुरा सुध्रिनुपर्छ। तल्लो स्तरका वर्गका, तल्लाका एकदम जो राज्य सत्तामा कहिले पनि जिन्दगीमा नामै नसुन्ने व्यक्तिहरू समावेशी समानुपातिक ढङ्गले सबैलाई मिलाएर माथि ल्याउनुपर्छ। गरिब, दुखी, असहाय, निसहाय सबैलाई समेट्न सक्नुपर्छ, त्यो खुबी चाहिँ हुनुपर्छ। माथि माथि पढे लेखे मात्रै खोजेर हिँड्यो भने चाहिँ काम छैन, फेरि लाग्दैन, सफल पनि हुँदैन, असफल बनाउँछ। तर एउटा जनता पक्षमा हुनु पर्यो। तर जनता पक्ष कति गरिब, दुखी, असहाय चाहिँ माथि उठाउनु पर्यो कि। है पैसै पैसा हुनेवाला, पैसै पैसा भएको मान्छेहरू, सुविधै सुविधामा बस्नेहरू, मिठै मिठो खानेहरू, र गरिबलाई चेकम ब्यालेन्स गर्न नसक्नेहरूले त राजनीति गरेर के अर्थ हुन्छ र?
त्यसको भविष्य चाहिँ लामो हुन्न होइन?
त्यसको भविष्य छिनिक हो, कसैले गर्ला नि छिनिक। अब यत्रो लामो त गर्यो नि काङ्ग्रेस, एमाले, माओवादी, के के पार्टी सबैले त गर्यो नि त, यहाँ खोइ त टिक्न सकेन नि त। तर आफूले गलत गरेको कुरा त महसुस हुनुपर्छ नि, केही नेताहरूले त महसुस गरेका छन् र अहिलेसम्म बुरुक बुरुक उफ्रेर हामी हो सबैभन्दा ठुलो मान्छे भने नै अहिले पनि उफ्रिरहेछ त। अर्कालाई गाली गलौज गर्ने, कसैले देश विकास भन्दा त्यसलाई त सपोर्ट गरौँ न हामी नेपालीले, सपोर्ट गर्ने त मनै छैन कि खुट्टा तान्ने प्रविधि मात्रै।
अझै पनि हो,
अनि नचाहिँदो आरोप र प्रत्यारोप लगाएर उसलाई कसरी फेलर गराउने र सत्तामा फेरि आफू गएर हालिमाली गरौँ भन्ने सोच बोक्ने, गरिबी सोच बोक्नेहरू त नेता त भुसुकै छन् त यहाँ त
अहिले पनि त्यो प्रथा छ।
छ त। अहिले भोलि पर्सि हेर्नुहोस् न, बिस्तारै गएपछि भर्खर त कति भयो, 100 दिन जति भयो होला अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको। भोलि पर्सि हेर्नु 5 बजीभित्र के के हुन्छ हुन्छ, उहाँहरूभित्रमै तमासा हुन्छ। काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट गएको सांसद बन्नु भएको छ, कोही बटारेर हिँडिरहेछ त्यहाँ, देखेको छु सामाजिक सञ्जालमा। मन्त्री पाएन भने बटार, मन्त्रीको लागि गएको हो त। माननीय के मन्त्री मात्रै हुनुपर्छ भन्ने छ, मान्य भएपछि काम गर्न सक्दैन,
केन्द्रीय सदस्य नपाएरै त्यहाँ धेरै बवन्डर मच्या छ।
मारामारै भयो नि। तर त्यहाँ पनि भित्रमा पनि विवेकशील र विवेक पुर्याउन सक्यो सभापतिजीले, रविजीले, बालेनजीले भयो भने त्यो टिकाउ पनि हुनसक्छ। विवेक चाहिँ पुर्याएन भने, समावेशी समानुपातिक ढङ्गले पुर्याएन भने त्यसमा पनि भण्डफोर हुनसक्छ, छिमेक पनि हुनसक्छ, भन्नै सक्दैन। यो राजनीति कहाँनिर कहाँनिर गरेर ओझेलमा पर्छ, कहाँनिर प्राप्ति हुन्छ भन्ने कुरो त तपाईँ हामीले नापजाप गर्नै सक्दो रहेछ नि त। तर यसरी जेनजीले यसरी स्थापित गर्छ भन्ने कुरो त होइन नि। तर एउटा प्रश्न चाहिँ मलाई के लाग्छ भने, मेरो मनमा लागेको कुरा भन्न मन लाग्यो, हिजो सिंहदरबार जलाउनलाई कसले प्रोत्साहन गर्यो? हिजो प्रहरी चौकी लडाउनलाई कसले प्रोत्साहन गर्यो? कसले नेतृत्व गर्यो?
अनि राष्ट्रको संरचनाहरू सबै ध्वस्त आगलागी गराउनु, अधिराज्यभरि एकैछिन एकै घन्टामा भित्र घराप जुरुप बनाउने कसले गरायो? त्यो बडो गम्भीर कुरा।
त्यसमा सोधीखोजी गर्न जरुरी छ हैन? सत्य तथ्य
एकदम तपाईँ हामीले त्यो जनताले बुझ्ने हो है, फेरि अरू नेताले बुझेर हुँदैन। सुदन गुरुङले भनेर पनि हुँदैन, बालेनले भनेर पनि हुँदैन, ओलीले भनेर पनि हुँदैन, शेरबहादुर देउवाले भनेर, गगन थापाले भनेर पनि हुँदैन, हुँदैन।
प्रचण्डले भनेर हुँदैन।
यो जनताले भन्नुपर्छ, यो निर्णय जनताले गर्ने हो।
जनताले मनबाट सोच्नु पर्यो, मनबाट सोच्नु पर्यो को हो भन्ने कुरो हैन।
एक्ज्याक्टली हो। यो जबसम्म मलाई एउटा याद आयो, गणेशमानले नेपाली जनतालाई भेडा बाख्रा किन भने, भेडा बाख्रा भन्यो भने त ए भेडा बाख्रा भन्यो भनेर थपडी बजाइदिने। किन भेडा बाख्रा भन्यो? भेडा बाख्राको नेता त भेडा बाख्रै हुन्छ नि त, आफू पनि भेडा बाख्रा हो नि त। कहिले जनताले सोच्दैन, लिडर त उनी हुन् त, भेडा बाख्रा बनाउने उही हो त।
लिडर त तिनै हुन् होइन?
अनि भेडा बाख्रा भनेर जनताले कराउने, त्यसैलाई चाहिँ सपोर्ट गरेर हिँडेपछि किन जनताको विवेक पनि नभएको, विवेकशीलभित्र पनि प्रश्न चिन्ह उठ्यो नि त।
जनताको विवेक त माथि पनि प्रश्न उठ्यो।
हो, त्यही भने जहिले पनि जनता सर्वोच्च हो। म जहिले भन्ने गर्छु, यो देशमा सबैभन्दा गलत गर्ने सङ्घ संस्था को हो? सरकारी निकायका भन्ने पनि प्रश्न चिन्ह उठ्छ नि। अहिले हामी सामाजिक अभियन्ता, मैले 66 सालदेखि अहिले सेवा गर्दैछु आफ्नो खाएर आफ्नो लाएर। सबैभन्दा बाधा भनेको हाम्रो प्रहरी प्रशासन चाहिँ। किन गर्नु पर्यो? तपाईँ को हो र? इन्द्र गोलेको ब्याकग्राउन्ड बुझ्नु पर्यो नि। यो मान्छे सामाजिक अभियन्ता हुन सक्छ कि सक्दैन?
कति सालबाट चाहिँ खटिरहेछ।
म त आफू बाँच्न सक्ने मान्छे हो, अर्कालाई बचाउने मान्छे हो, तर पुलिसलाई थाहा हुँदैन। एउटा सिपाही आएर हामीलाई थर्काउँछ यहाँ, के हो यो संस्था, के गर्न खोजेको, कसले गर भन्यो, मतलबै छैन। एउटा हुन्छ नि, म त उहाँहरूको त एउटा बाजे जस्तो काका जस्तो मान्छे हो नि। मेरो इन्द्र गोलेको ब्याकग्राउन्ड बुझ्नु पर्छ, राजनीतिक, सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक, आर्थिक ब्याकग्राउन्ड मेरो बुझ्नु पर्यो नि। नबुझिकन हाम्रो इज्जतै गर्दैन। सबैभन्दा सामाजिक संस्थालाई ओझेलमा पार्ने भनेको पुलिस प्रशासन नै हो, किनभने अधिकार दिएको छ। यो कुरा त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय गृहमन्त्रीज्यूलाई मैले निवेदन गरेको छु विभिन्न तपाईँहरू जस्तो सामाजिक सञ्जालबाट।
कानुनी रूपमा
सुन्नुहुन्न कि के हो उहाँहरू? हामीले राज्यलाई सपोर्ट गर्छु, मेरो सम्पत्ति राज्यलाई दिन्छु भनेर नपाउनु
भनेपछि तपाईँहरूलाई उपेक्षा गर्यो, राष्ट्रले उपेक्षा गर्यो भने तपाईँहरूको भनाइ हो।
होइन। पुरा मतलब एउटै मात्र संस्था हो, त्यो संस्था भनेको नेपाल प्रहरी हो। देख्नै हुँदैन त हामी जस्तो सामाजिक संस्थामा। हिजो चाहिँ हाम्रो के अरे अहिलेको माननीय गृहमन्त्रीज्यूले पनि त्यो आन्दोलनमा त पानी बाँड्ने मान्छे हो नि। म पनि पानी बाँड्ने मान्छे हो, मैले पनि बाँडेको छु।
उहाँ पनि एउटा संस्थाबाटै आउनुभयो।
खोइ त म गृहमन्त्री भएन नि त, सुदनजी त भयो त। त्यो चलाक थियो, यङ थियो, उमेर थियो, उहाँले गर्नुभयो, हामी त बधाई नै भन्छु। तर हामी त रेस्पेक्ट पर्सनल मान्छे हो नि, उहाँले त रेस्पेक्ट गर्नुपर्छ क्या हामीलाई त। किनभने हामीले 17-18 वर्षमा आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने मान्छेको कुनै ऊ नगर्ने। मलाई इन्डियाबाट र अमेरिकाबाट मलाई अवार्ड दिइरहेको छ, यहाँ ग्लोबल अवार्ड पाएको मान्छे म।
तर देशकै
के मतलब त्यो सिपाहीले के मतलब भनेको अवार्ड न अवार्ड, त्यो इन्द्र गोले चोर हो, ठग हो भने एउटाले कुरा लगाइदियो भने ठग हो भनेर अनि यहाँ अनेक थरीकाको कुरा गरेर टर्चर दिने, जो मनोबल गिराउने काम त हामीलाई पुलिसबाट भएको छ।
प्रशासनले चिनेन।
पुलिस स्पष्ट कुरो, पुलिसको भ्रष्टाचार, मैले यो कुरा पनि योभन्दा अगाडि तपाईँहरूको यो मिडियाबाट पनि भनेको होला, मैले भने जस्तो लाग्छ। कुनै पनि मलाई गरेको यो उमेरमा, म 65 वर्षको उमेरमा त्यत्रो काम गर्दै आउँदा भर्खरै मलाई टर्चर दिने, मबाट लाभ लिने पुलिसको नाम चाहियो भने म दिइदिन्छु, प्रमाणसहित दिन सक्छु, म दिन सक्छु, किन नदिने।
त्योहरू छ।
तर मलाई के विश्वास छैन, पुलिसले पुलिसलाई कारवाही गर्दैन, पुलिसलाई कारवाही गर्ने अर्को निकाय हुनुपर्छ,
त्यो पुलिसले गर्न सक्दैन।
सक्दैन पुलिसले। किन पुलिसले पुलिसलाई आफ्नो पक्ष लागिहाल्छ नि। तर एकछिन उदाहरण दिन्छु म, तपाईँको छोराले गल्ती गर्यो, छानबिन आयोगको अध्यक्ष तपाईँले बनाइदियो भने तपाईँको छोरालाई कारवाही गर्छ तपाईँले? त्यो त धर्मले पनि दिँदैन होला नि त। मानवीय अच्छा, आफ्नै छोरालाई जेल हाल्न त कोही भाउले चाहँदैन होला नि। हो, पुलिस ट्याक्कै त्यही हो।
सकेसम्म जोगाउँ है भन्ने कुरा हो।
जो लौ कस्तो कुरा, तपाईँ हाम्रो धर्म हो त्यो, फेरि जन्मजात धर्म हो, मानव धर्म हो, आफ्नो छोरालाई जसरी। तर हुँदैन, सत्य मान्छेले हुँदैन। यो टेबलमा बसेपछि नाता गोता लाग्दैन भन्ने बुझ्नु पर्यो नि।
कानुन अनुसार गर्नु पर्यो।
अलि अचम्म छ यहाँ पुलिसले भ्रष्टाचार गर्यो, पुलिसले अन्याय र अत्याचार गर्यो, कहीँ के गर्यो भने पुलिसले छानबिन गर्ने, के गर्छ पुलिसले छानबिन? अब यो कुरो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा भएन, मलाई भन्न मन लागिरहेछ एउटा नागरिक हैसियतले, सामाजिक अभियन्ताको हैसियतले।
त्यो तपाईँ स्वतन्त्र अभिव्यक्ति हो, राख्न पाइयो।
मेरो स्वतन्त्र अभियानले त भन्नु पाउँछ होला नि, पुलिसले दिएको पीडा त मलाई थाहा हुन्छ नि, पीडा नदिनेले थाहा के थाहा हुन्छ भनिन्छ नि। एउटा कुरो, बच्चा पाउनुको पीडा बच्चा पाउने महिलालाई थाहा हुन्छ, कुमारी महिलालाई थाहा हुन्छ? थाहा हुँदैन नि। बडो उपयुक्त कुरा हो यो। त्यो हुनाले काम गर्नेलाई थाहा हुन्छ। हामीले काम गर्दै जाँदा सानोतिनो गल्ती हुन्छ, राज्यले पनि यस किसिमले दिनुपर्छ। अहिलेसम्म राज्यले एक पैसा दिएको छ हामीलाई? कतिजना मान्छे उद्धार गर्यो होला? यही अहिले हिजोको ड्रोन आक्रमणमा परेको त्यो मरेको मान्छेलाई नेपाल ल्याउनको लागि कति दौडेँ म, त्यो सबलाई ल्याउनलाई। रात भनिन दिन भनिन, तपाईँलाई थाहा छ नि, रातको हेर्नु 4 बजीसम्म एयरपोर्टमा लास रुँगेर हामीले बस्नु पर्यो। त्यहाँ अलिकति एकछिन निकै नै तमासा पनि भयो, 3-4 घन्टा त, 1 घन्टा जति त पुलिसले हामीलाई ढोकै खोल्दैन, लासै दिएन। यस्तो देशमा कसलाई भन्ने? अनि के त्यहाँ मृतक परिवारका व्यक्तिहरूले आवेश आएर 11 के अरे करिब 100मा फोन गरेर पनि भनेको थियो। सुनाइ भयो, सुध्रियो।
भनेपछि कहीँ न कहीँ प्रशासन चाहिँ नेपालको प्रशासन लो छ।
प्रशासन त लुजै छ नि त, पुलिस प्रशासन अहिले दौडेको छ बाबा। गृहमन्त्रीज्यू स्याबास छ उहाँलाई, धन्यवाद छ उहाँलाई, तर एउटा व्यक्तिलाई त्यत्रो मान्छेलाई ह्यान्डल गर्दाखेरि किन इमान्दारी जसमा जो सिपाहीले इमान्दारी भएन भने त्यो गृहमन्त्रीले भनेर के पनि हुँदैन। त्यो आफूमै जाग्ने कुरा हो, चेतना आउनु पर्यो क्या पुलिसमा। मेरो दायित्व हो नेपाली जनताबाट कर उठाएको, यस्तो करको तलब मैले खाइरहेको छु, लाएको छु, बुट लाएको छु, टोपी लगाएको छु, कहिले बुझ्यो? बुझ्छ?
भनेपछि एउटा भित्र मनबाटै
हो, भित्रै मनबाट आफूले अर्काले भन्ने होइन, भित्रै मनबाट म नेपाली हुँ, म पुलिस हुँ, यो वर्दी मैले त्यसै लगाएको छुइनँ, यो वर्दीको कर्तव्य मैले पुरा गर्नुपर्छ। वर्दी लगाएर मान्छेले ठग्ने मात्रै काम गर्ने हो त? होइन नि। पैसा कमाउने मात्रै काम हो त?
त्यसरी हरेक ठाउँमा
होइन नि। मेरो विचार, मेरो एकदमै नितान्तै व्यक्तिगत विचार। त्यही हुनाले पुलिस प्रशासनले कसैले भ्रष्टाचार गर्यो, कसैले घुस खायो भने पुलिसलाई छानबिन गर्ने छुट्टै निकाय अर्को क्रिएट गर्नुपर्छ।
हुनुपर्छ।
म सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हाम्रो मान्य गृहमन्त्रीज्यूलाई म अनुरोध गर्छु, निवेदन गर्छु, एक दिन भेटेर पनि भन्छु म, तपाईँले यो भयो भने हुन्छ।
तपाईँ त्यो प्रस्ताव राख्नुहुन्छ।
तर एउटा कुरा अर्को बडो जसले पनि कल्पना नगरेको कुराहरू थियो, यो कुरा मैले उठाएको 15 वर्ष भयो। जबसम्म यो संस्था मैले स्थापना गर्यो, वैदेशिक रोजगार उद्धार नेपाल भन्ने संस्था, तबदेखि मैले बोले यो देशको जेलर, जेलमा बस्नेहरू, अपराध गर्नेहरू, अपराध चाहिँ उनीहरूको किटान गरेर जेलमा ज्वाइँ पाले जस्तो पाल्ने हो त?
त्यसलाई श्रममा लगाउनु पर्यो।
हो, त्यसलाई श्रम बगाउनु पर्यो। हो, यो कुरामा चाहिँ जोड छ हर्का मान्यज्यूसँग। मैले भन्ने गरेको थियो। अहिले चाहिँ अस्ति मैले सामाजिक सञ्जालमा सुनेको थियो, सबैले विकासको काममा लगाइदिने, जस्तै चीन विकास त्यसै भएको छैन। चीन भनेको जेलरले, कैदीले नै देश विकास गरेको छ। किनभने ज्ञान प्राप्त, सिप प्राप्त, फिजिकल हरेक कुरामा तर सिधै काम नलगाउने, मासु भात खुवाउने, केही पैसा पनि दिने राज्यले, अनि लेबर किन खोज्नु पर्यो?
मजबुत।
त्यहीँ छ डक्टर, त्यहाँ इन्जिनियर, त्यहीँ छ डकर्मी, त्यहीँ सिकर्मी, त्यहाँ के के कर्मी निक्लिन्छ निक्लिन्छ, सबै एभ्रिथिङ निक्लिन्छ, जनशक्ति हुन्छ नि।
सबै खालका जनशक्ति छ त्यहाँ।
अब त्यो बुद्धि चाहिँ छैन, ज्वाइँ पालेको चाहिँ पालेको छ त्यस्तो लाखौँ मान्छेहरू कस्तो आनन्द खान पाउने, कहीँ कहीँ घुम्न पनि जान पाउने, त्यसो होइन नि त।
त्यहाँ आनन्द होइन उहाँहरूलाई।
उमेरको आधारमा, त्यहाँ पनि उमेर होला, उमेरको आधारमा, सिप र कलाको आधारमा अब कस्तो कस्तो युवाहरू त्यहाँ थुनेको छ। ल ल बाटो खन्न पठाइदिनुहोस् त, कहाँबाट? चाइनाबाट मान्छे माग्नु पर्यो, किन इन्डियाबाट मान्छे माग्नु पर्यो? पुल बनाउनु पर्यो। उहाँहरूले कति विकास हुन्छ, शारीरिक विकास हुन्छ, आयु बढ्छ नि त ती मान्छेको त। त्यहाँ बसेर खाइरहँदाखेरि अनेक रोग लाग्छ नि त, फिजिकल हुँदैन, एक्सर्साइज हुने भयो।
त्यहाँ त एक्सर्साइज हुने हो।
हो, यस्तो कुरा चाहिँ अहिले यो सरकारले गरिरहेछ भन्दा असाध्यै मसँग म खुसी भएको चाहिँ त्यो कुरा हो। तर लागू गर्छ गर्दैन अहिलेसम्म थाहा छैन। अस्ति सामाजिक सञ्जालमा सुनेको, वाह he is great,
त्यो सिस्टम लागू भयो भने देश
यस्तो भयो भने त देश यति छिटो विकास हुन्छ भनेको तपाईँको कस्तो कुरा गर्नुभएको? त्यो जिम्मा सरकारले मलाई दियोस् ल, म गर्छु।
तपाईँ त्यसको
मलाई तलब दिनु पर्दैन, फेरि खाना पनि दिनु पर्दैन, म आफै खान्छु, मेरो छोराछोरीले कमाएर आएको छ, म बस्ने ठाउँ मलाई कहीँ केही पनि दिँदैन पर्दैन,
तपाईँ त्यो कार्यान्वयन गर्न तपाईँ तत्पर हुनुहुन्छ।
म तयार छु। सरकारले जिम्मेवारी दियो भने यो कुरोमा चाहिँ देश विकास गर्नलाई किन मर्न नपरोस्, एक थोपा रगत हुन्जेलसम्म काम गर्नेछु। तर अझै पनि म गर्न सक्ने मेरो हिक्मत छ, तपाईँहरू जस्तो युवकको जस्तै मसँग हिक्मत छ, तर निरुत्साहित चाहिँ बनाउँछ कि यहाँ एउटा संस्थाले एउटा संस्थालाई निरुत्साहित बनाउँछ।
त्यो संस्थाहरू बिच समन्वय हुनु पर्यो।
पुलिस प्रशासन समन्वयन हुनु पर्यो कि। म त अहिलेको हाम्रो मान्यज्यूलाई, गृहमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यू बालेनजीलाई, तपाईँहरू भनेको तपाईँहरू दुईजना आशाको केन्द्र रविजीलाई भन्छु, हाम्रो सभापतिज्यूलाई अनुरोध गर्छु, त्यो जिम्मा मलाई दिनुहोस् त,
तपाईँ गरेर देखाउनुहुन्छ।
म गरेर देखाइदिन्छु बाबा। न त नीति नियमभित्रमा चाहिँ कडा हुन्छ है फेरि, म भएपछि त्यो कडा हुनुपर्छ, निर्देशन पालन हुनुपर्छ, कतैबाट हस्तक्षेप हुनु हुँदैन। कुनै पार्टीले ए यो मेरो पार्टी मान्छे जग्गा भनेर हुन्न, म चाहिँ मान्नेवाला छैन। मेरो बाउ नै किन नहोस्, त्यसलाई सबैले श्रम तरिका श्रमै गरायो भने यो जेलमा बस्यो कति लाख कति हजार मान्छे छ ल हेर्नुहोस् त, फोकटमा ज्वाइँ पालेर चाहिँ पालिरहेछ, मासु भात दिएर उहाँहरूलाई सबैलाई ससम्मान, फेरि उहाँलाई खर्च पनि दिने, खर्च नदिने भन्ने चाहिँ होइन, कति दिनुपर्छ राज्यले सोचेर विचार गरेर दियो भने यो देश त यति हो, 5 वर्षभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश कायापलट गराइदिन्छ।
श्रम सबैले श्रम गर्ने भनेपछि श्रम गर्नु पर्यो।
तर त्यो बुद्धि चाहिँ त्यो नेताहरूसँग छैन। एकअर्कामा भागभन्डा गर्ने, एकअर्कामा चाहिँ पद खोज्ने, एकअर्कामा मन्त्री खोज्ने, एकअर्कामा घोषपेच गर्ने, यस्तो बोल्यो उस्तो बोल्यो यहाँ गऱ्यो, मिलेर जाने त देखेको छैन अहिलेसम्म,
अझै पनि त्यो भनौँ न त्यो गुण देखिन सकेको छैन।
देखेको छैन। तर यो कुरो उठाएको छ, सबैभन्दा म यहाँहरूको मिडियाबाट अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यो काम लागू गरिहाल्नुहोस् तुरुन्तै। जेलमा बस्ने जेलरहरूलाई, तोकेको जेलरहरूलाई, अदालतबाट यति वर्ष उति वर्ष तोकेकोहरूलाई के गरी हुन्छ, कुन वैज्ञानिक तवरले है, फेरि तपाईँहरूले उहाँलाई पनि त्यति अप्ठ्यारो नपर्ने गरी, सुस्वास्थ्य हुने गरी, खानपिनको व्यवस्था गरी केही रकम दिएर लगाउनुहोस् त। यहाँ हामीले लेबर खोज्नुपर्छ,
कैदीहरूलाई पनि श्रममा जोडौँ।
श्रम लगाउनुहोस्, एकदम श्रम दियो भने हो। त्यही कुराले श्रम गर्नुपर्छ भन्ने कुरामा सबैभन्दा मलाई हर्का सम्पाङ मान्यज्यूको मनपर्ने कुरो चाहिँ यो हो, श्रम भगाउनुपर्छ है, श्रम गर्नुपर्छ। श्रम नगरी हुन्छ? म अहिले यहाँ आफ्नो टोयलेट आफै सफा गर्छु, यहाँ छ त मेरो पनि कर्मचारीहरू, म आफै गर्छु, आफ्नो काम आफै गर्ने, अनि देश बन्छ। अनि यहाँ खरदार भएपछि पिउन चाहिन्छ, अब पछाडि झोला बोक्ने चाहिन्छ। यस्तो संसारले विकास हुन्छ, ध्वस्त हुन्छ देश। त्यो चाहिँ के अरे आर्थिक ध्वस्त हुन्छ।
ओके, अन्त्यमा छौँ। जहाँ जाँदै आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही मैले सोध्न छुटेका, केही भन्न मन लागेको केही छ भने बताइदिनुहोस्।
होइन, कुरा त करिब करिब सबै हो। म चाहिँ यो वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष भएको हैसियतले लामो समयदेखि यहाँ सेवा गर्दै आएछ। मैले अघि भने यो सेवा गर्ने क्रममा मलाई पुलिस प्रशासनबाट धेरै टर्चर आउँछ, अनाहकमा, बिना प्रमाण, बिना आधार। र यो कुरा चाहिँ सबैले बुझिदियोस्। हो, गलत गर्यो भने जेल हाल्नुपर्छ, जनतालाई शोषण गर्यो भने गर्नै पर्छ, तर देश लुट्नेहरूलाई केही गर्न सक्दैन। हाम्रो एउटा सामाजिक संस्थालाई चलाएर बसेको मान्छेलाई यसले भ्रष्टाचार गर्यो, यसले पीडितलाई पीडित बनायो, लुट्यो, अरू थाहा छैन है। फेरि यो वैदेशिक रोजगार मेरो अन्डरमा रहेका साथीहरूले कसैले कुनै कसैले तपाईँहरूलाई आर्थिक प्रलोभन दिनुपर्छ, त्यस्तो किसिमको विभिन्न किसिमको तपाईँहरूलाई दमन शोषण गर्न खोज्यो, तपाईँलाई कतै चन्दा असुल गर्न खोज्यो, यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्यो भने त्यो चाहिँ मलाई, म इन्द्रलाल गोले यहाँको प्रेसिडेन्ट भएको कारणले मलाई तपाईँले तुरुन्त सूचना दिनुहोस्। अस्ति एकजनाले दिनुभएको थियो सामाखुसीमा, यी मेरो नाम लिएछ, उसमा गएछ, त्यो त्यहाँको चाहिँ सञ्चालक चाहिँ मलाई चिन्नु भएको रहेछ, मलाई टक्क फोन गर्नु, दाइ यसरी चाहिँ तपाईँको मान्छे तपाईँको नाम लिएर आउँदा भन्दा मेरो मान्छे होइन, सदस्य होइन, अनि यो लगेर थुनिदिनुहोस्, मेरो सदस्यै होइन, कसरी मेरो नाम लियो त्यसले, ल थुनिदिइहाल्नुहोस्, तपाईँले पनि गल्ती नगर्नुहोस्, फेरि तपाईँले पनि सजाय हुनुपर्छ। यदि मेरो नाम लिएर कुनै पनि त्यो आर्थिक प्रलोभन लिन आयो भने ती मान्छेलाई चाहिँ बाँकी एक सेकेन्ड पनि नराख्नुहोस्। म हरेक मेन पावर, हरेक सङ्घ संस्था, हरेक नागरिक, हरेक निकायलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
ओके, समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद।